मित्रता, विश्वासघात र विवाहेत्तर सम्बन्धले निम्त्याएको एउटा क्रूर हत्या। हामी एउटा यस्तो समाजको परिकल्पना गर्छौँ जहाँ डर नहोस्, जहाँ सबै सुरक्षित हुन्। तर पछिल्लो समय हाम्रै समाज वरपर घट्ने केही घटनाहरू सुन्दा आङ जिरिङ्ग हुन्छ र मनमा प्रश्न उठ्छ, आखिर हाम्रो समाज कता जाँदैछ? एकातिर हामी प्रविधिको विकास र आधुनिकताको कुरा गरिरहेका छौँ, अर्कातिर मानवीय संवेदना र नैतिकता हराउँदै गएको देखिन्छ। आजको प्राइम एनालाइसिसमा हामी काठमाडौँको तारकेश्वरमा घटेको एउटा यस्तो घटनाको बारेमा चर्चा गर्नेछौँ जसले मित्रता, विश्वास र सम्बन्धको धज्जी उडाएको छ। मिति वैशाख 11 गते तारकेश्वर नगरपालिका 3 की 45 वर्षीय सरिता तिवारी बजार जान्छु भन्दै घरबाट निस्किन्, तर उनी कहिल्यै फर्केर आएनन्। परिवारमा छटपटी भयो। वैशाख 12 गते पति शङ्कर तिवारीले प्रहरीमा श्रीमती हराएको र खोजी कार्य गरिदिन भन्दै उजुरी दिए। प्रहरीले खोजी कार्य सुरु गर्यो, तर कसैले कल्पनासम्म गरेको थिएन कि सरिताको अन्त्य यति विवश भइसकेको थियो। हराएको 11 दिनपछि मङ्गलबार टोखा 1 स्थित शिवपुरी जङ्गलमा खाडल खनेर गाडिएको अवस्थामा सरिताको शव प्रहरीले फेला पार्यो। लगत्तै अनुसन्धानमा सक्रिय बनेको प्रहरीले तिवारीको हत्यामा संलग्न टोखा नगरपालिका वडा नम्बर 2 का 35 वर्षीय अनिल डङ्गोललाई पक्राउ गर्यो। त्यसपछि घटनाका कयौं पाटाहरू बिस्तारै खुल्दै बाहिर आइरहेका छन्। यस घटनाको सबैभन्दा बिझाउने पक्ष भनेको सम्बन्ध हो। मृतक सरिता तिवारीका पति शङ्कर तिवारी र अभियुक्त अनिल डङ्गोल विगत 7-8 वर्षदेखि घनिष्ठ साथी थिए। उनीहरू सँगै खाने, बस्ने र एकअर्कालाई दुःख पर्दा आर्थिक लेनदेन समेत गर्ने गर्दथे। तर त्यही मित्रताको आडमा अनिल र सरिता बीच विवाहेत्तर सम्बन्ध सुरु भयो। प्रहरीको प्रारम्भिक अनुसन्धान भन्छ करिब 1 वर्षदेखिको उनीहरूको सघन सम्बन्ध नै सरिताको हत्याको कारण बन्न पुग्यो।
टोखा नगरपालिका वडा नम्बर 1 को त्यो शिवपुरी राष्ट्रिय निकुञ्जको फेदीमा गाडिएको अवस्थामा उहाँको शव फेला पर्छ। हामीले त्यो शवलाई पोस्टमर्टम गर्नको लागि यता सियु टिचिङ हस्पिटलमा पठाएका छौँ। अनि यही कनेक्सनमा कि डङ्गोल छ, डङ्गोल कस्तो नाम भुल्यो, कस्तो नाम मैले भुलेँ,
अनिल डङ्गोल।
वर्ष 35 को अनिल डङ्गोल टोखा नगरपालिका वडा नम्बर 2 को व्यक्तिलाई पक्राउ गर्छौँ। उहाँले नै प्रारम्भमा एक वर्षदेखि सम्पर्क सम्बन्धमा रहेको र त्यो मारेर आफूले नै त्यहाँ गाडेको भनेर त्यो ठाउँ उहाँले नै देखाएको हो।
निर्वाचनमा म्यादी प्रहरी बनेका बेला सरिता घर नगई अनिलसँग भेट्न थालेपछि परिवारले शङ्का गरेको थियो। समाजमा कुरा काटिन थालेपछि सरिताले अनिललाई आफ्नो जिम्मा लिन दबाब दिएको र त्यही दबाब झेल्न नसकी अनिलले हत्याको बाटो रोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिन्छ। यति बेला अनिल डङ्गोल प्रहरीको हिरासतमा छन्। यो घटनापछि अब प्रश्न उठ्छ, हाम्रो समाज आखिर किन यति हिंस्रक बन्दैछ? नैतिकताको खडेरी, अस्थिर सम्बन्ध अनि अपराधको प्रवृत्ति हेर्दा हत्या गरेर जङ्गलमा गाड्नुले अपराधी कति योजनाबद्ध र निर्दयी बन्दैछन् भन्ने प्रश्न पार्छ। प्रहरीका अनुसार समयमै वडा अध्यक्षको सहयोग र प्रहरीको सूक्ष्म अनुसन्धानले गर्दा अपराधी उम्किन पाएनन्। अनिल डङ्गोलले आफ्नो अपराध स्वीकार गरिसकेका छन् र उनीमाथि यति बेला कर्तव्य ज्ञान मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको छ। कानुनले उनलाई सजाय देला, तर के समाजले गुमेको विश्वास फिर्ता पाउन सक्ला? प्रश्न गम्भीर छ। हो, यति बेला एउटा परिवार उजाडिएको छ। पतिले साथी मात्रै गुमाएनन्, आफ्नै जीवन सङ्गिनी पनि गुमाए। सरिता तिवारीको यो दुःखद घटनाले हामीलाई एउटा ठुलो पाठ सिकाएको छ। सम्बन्धहरूमा इमान्दारिता भएन भने त्यसको परिणाम भयानक हुन सक्छ। अपराध मुक्त समाजका लागि प्रहरी र कानुन मात्र पर्याप्त छैनन्। हामी प्रत्येक नागरिकको आचरण र नैतिकता पनि बलियो हुनुपर्छ। एउटा घटनाले पुरै समाज खराब छ भन्ने होइन, तर समाजमा रहेका यस्ता विकृतिहरूलाई हटाउने जिम्मेवारी हामी सबैको हो।